पोलिट ब्युरो सदस्य कमरेड धनेश्वर पोखरेललाई संक्षिप्त भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेडलाई। यस शोकसभा कार्यक्रमका सभापति कमरेड, यो कार्यक्रमका प्रमुख अतिथि, पार्टीका पोलिट ब्युरो सदस्य कमरेड, CCM comrade र जिल्ला कमिटीका जिम्मेवार कमरेडहरू र यहाँ उपस्थित हुनुभएका अतिथि लगायत सम्पूर्ण सहभागी मित्रहरूमा न्यानो अभिवादन गराउन चाहन्छु। आदरणीय मित्रहरू, यहाँ हामीले कार्यक्रमलाई धेरै लम्ब्याउनेतिर भन्दा पनि अब अन्तिम अन्तिमतिर चाहिँ गइरहेका छौँ। यहाँ आजको सन्दर्भमा पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू गरिसक्नुभयो, त्यसप्रति मेरो पूर्ण समर्थन छ र मैले धेरै कुराहरू कोट्याउने भन्दा पनि हामी कम्युनिस्टहरूले भौतिकवाद मान्छौँ। भौतिकवादले जीवन र जगतलाई राम्रोसँग बुझेको हुन्छ, बुझाएको हुन्छ। हामी मृत्युपछि, जन्मपछि मृत्युको शाश्वत सत्यलाई स्वीकार्छौँ हामी र त्यसलाई जस्तो सुकै आकस्मिक घटना भए पनि एकछिन पीडामा पिरोलिए पनि हामी त्यसलाई सहन र त्यसलाई स्वीकार्न बाध्य हुन्छौँ र यो घटना पनि हामीलाई त्यस्तै भयो। कमरेड गीताको बिरामी भएको खबर हामीले हाम्रो फिल्डमा पाएका थियौँ, तर हामी त्यति बेला त्यो बिरामी भएको अवसरमा हामी भौतिक रूपमा उपस्थित हुन चाहिँ सकेनौँ। न त उहाँको मृत्यु भएको बेलामा दुई शब्द श्रद्धाञ्जली दिन आउन चाहिँ सम्भव भयो, न त्यो उपचारको क्रममा हामी चाहिँ सहभागी हुन चाहिँ सक्यौँ। यो हाम्रो निम्ति पनि एउटा पीडाको विषय बन्यो। यस्ता पीडाका घटनाहरू हामी सबैले आफ्नो ठाउँबाट आफ्नो प्रकृतिका पीडाहरू भोगेका छौँ, तर पनि यो पीडालाई पीडा नै सधैँभरि जिन्दगीभरि पीडा नै सम्झेर हामीले राख्नु हुँदैन। पूर्वोक्त कमरेडहरूले भने जस्तै कसैको मृत्युमा एकछिन अड्डिने र फेरि गम्भीर बनेर फेरि अगाडि बढ्ने जुन कुराहरू यहाँ आए, यो नै भौतिक जीवन हो, यो नै वास्तविकता हो। त्यसैले गर्दाखेरि म सर्वप्रथम कमरेड गीताप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जीवनसाथी लगायत शोक सन्तप्त परिवारजनहरूप्रति, आफन्तजनहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र मलाई के लाग्छ भनेदेखि यो हामीले जे गरिरहेका छौँ, अहिलेको समाज जुन छ, जसरी चलिरहेको छ, त्यसको ठिक अपोजिट किसिमले हामी चल्न गइरहेका छौँ। अथवा भनौँ, यो समाजले त के चाहन्छ भने परम्परालाई निरन्तरता दिन चाहन्छ, धार्मिक परम्परालाई निरन्तरता दिन चाहन्छ, तर हामीले त्यसलाई ब्रेक गर्न चाहन्छ। किन त भनेदेखि हामी कम्युनिस्ट हौँ। कम्युनिस्टहरूले के चाहन्छन् भने हरेक क्षेत्रमा, हरेक उसमा आमूल परिवर्तनको चाहना राख्ने गर्छ। आमूल परिवर्तन गर्ने कुरा चाहे त्यो राजनीतिकमा होस्, चाहे त्यो सांस्कृतिक रूपमा होस्, चाहे त्यो सामाजिक रूपमा होस्, चाहे कुनै पनि क्षेत्रमा आमूल परिवर्तन गर्ने कुरा अति नै अति नै कठिन कठिन कुरा रहेछ। त्यो जो तोले सक्दा रहन्छ। हामीले कम्युनिस्ट आन्दोलनका कुराहरू गर्छौँ। 1848मा मार्क्सले कम्युनिस्ट पार्टीको कम्युनिस्टको घोषणापत्र जारी गर्नुभयो। 1848देखि अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि विश्वमा लाखौँ करोडौँ नेताहरू जन्मिए, लाखौँ करोडौँ नेताहरू जन्मिए, अरबौँ कार्यकर्ताहरू पनि भए। तर करोडौँ नेताहरू जन्मेर आज ती पाँचवटा टाउका मात्रै किन यहाँ झुन्डिएका छन्? किन अरू किन झुन्डिन सकेन? अरू किन इतिहासमा तिनको नाम अङ्कित हुन सकेन? किन सकेन भने संसार बदल्ने सवालमा, दुनियाँलाई बदल्ने सवालमा यी पाँचवटा टाउकाहरूले जति योगदान गरे त्यति कसैले गर्न सकेन। जति आफूलाई बलिदान गर्न सके यिनीहरूले गरे। त्यसैले यिनीहरू अझ भएर हरेक कम्युनिस्टहरूको, सच्चा कम्युनिस्टहरूको दिल र दिमागमा यिनीहरू बास गरिरहेका छन्। हामीले नेपालकै सभामा भन्ने हो भने पनि 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो र अहिलेसम्मको हेर्दाखेरि 72-73 वर्ष भयो। तर 73 वर्षको नेपाल कम्युनिस्ट पार्टीको इतिहासलाई हेर्ने हो भनेदेखि सबभन्दा चिन्ताजनक अवस्था यति बेला देखिएको छ। किनभने नेपालको कम्युनिस्ट आन्दोलन रसातलतिर गइरहेको छ। कसले गर्दा भनेदेखि हामीले दुनियाँलाई बदल्ने मार्क्सवादलाई पढ्ने कुरा त गऱ्यौँ, मार्क्सवाद त धेरैले पढे, तर मार्क्सवादलाई पढ्ने कुरा मात्रै गरे तर दुनियाँ बदल्ने कुरा गरेन। अहिले साँच्चै भन्ने हो भनेदेखि जसरी अहिले चार तारे झन्डा र हँसिया हथौडा एकै ठाउँ हिँडिरहेका छन्, तिनीहरूले अहिले कतिपय पार्टीका प्रशिक्षणहरूमा प्रदीप गिरी जस्ता काङ्ग्रेसका नेताहरू गएर मार्क्सवादको शिक्षा दिने गर्छन्। तर मार्क्सवाद प्रदीप गिरी जस्ता मान्छेहरूले मार्क्सवाद लागू गरेको गरेन। त्यसकारण पढ्ने भन्ने कुरा र व्यवहारमा लागू गर्ने कुरा धेरै अप्ठ्यारो कुरा हुन्छ। अहिले हामीलाई दुनियाँले खिसीचोरी पनि गरिरहेको छ। हामीले यो संस्कार र संस्कृतिलाई बदल्ने भनेर भनिरहेका छौँ। कैयौँ मान्छेहरूले हाम्रो टिका टिप्पणीहरू पनि गरेका छन्। जस्तो हाम्रो हिरामणिजीका बुवा आमाहरू बित्नुभयो, उहाँले क्रिया गर्नु भएन। उहाँका दुवैजनाका जीवनसाथीहरू बित्नुभयो, उहाँहरूले क्रिया गर्नु भएन। मेरो आमा बित्नुभयो, मैले क्रिया गरिनँ। हामीलाई धेरै मान्छेहरूले निन्दा गरे, यिनीहरूले किन क्रिया गरेनन्। तर हामी के भन्छौँ भनेदेखि हामी ठिक ठाउँमा छौँ, हामीले ठिक कुरा गरिरहेका छौँ र समाजलाई बदल्नको निम्ति एकैचोटि दुनियाँले एकैचोटि बदल्छ भन्ने कुरा होइन। पहिले एकजनाले बदल्छ, एकजनाबाट दुईजना हुन्छ, दुईजनाबाट चारजना हुन्छ र यस्तै गरेर सत्य तथ्य कुरालाई आखिरमा प्रमाणित गरेर समाजले त्यो प्रमाणित गरेको कुरालाई समाजले पक्रिनै पर्छ। पहिले पृथ्वी गोल छ भन्दाखेरि ग्यालिलियो वैज्ञानिकलाई सबैले पागल भने, सबैले पागल गरे, सबैले पागल निन्दा गरे, सबैले त्यसको चाहिँ भर्त्सना गरे। तर आखिरीमा पृथ्वी गोल रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। हो, त्यस्तै सत्य कुरा प्रमाणित हुन्छ। तर सत्य कुरालाई प्रमाणित गर्नको निम्ति त्यो सत्यको धरातलमा टेकेको शक्ति कहिले पनि डगमगाउनु हुँदैन, कहिले पनि आतङ्कित हुनु हुँदैन, कहिले पनि आत्तिनु हुँदैन। हो, त्यस्तै अहिले पनि के हो त भन्नुहुन्छ भनेदेखि अहिले हामीले संस्कारलाई बदल्नको निम्ति, संस्कृतिलाई बदल्नको निम्ति हामीले अलिकति केही न केही रिस्क त मोल्नै पर्छ, रिस्क उठाउनै पर्छ। त्यो रिस्क सच्चा कम्युनिस्टहरूले मात्रै उठाउँछन्, सच्चा भौतिकवादीहरूले मात्रै उठाउँछन्। यही सवालमा आज हामी यहाँ जम्मा भएका छौँ कमरेडहरू। आज यही विषयलाई लिएर आज यो कमरेड गीताको श्रद्धाञ्जली सभा भइरहेको छ र यो गीताको श्रद्धाञ्जली सभाको सन्दर्भमा उहाँको जीवनसाथीले जुन उद्घोष गर्नुभएको छ, जुन नयाँ कार्यको थालनीको उद्घोष गर्नुभएको छ, त्यो थालनीलाई हामीले सबै तर्फबाट आफ्नो ठाउँबाट चाहिँ सपोर्ट गरौँ र सिकौँ पनि। हामीले त्यसलाई सपोर्ट गर्ने भनेको उहाँलाई दुई चार पैसा दिएर मात्रै सपोर्ट हुने होइन। सपोर्ट गर्ने भनेको त्यो कार्यलाई हामीले निरन्तरता दिएर पनि सपोर्ट गर्ने। त्यसैले गर्दाखेरि यही कुराहरू राख्दै मैले छोटो समयमा पुनः गीताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र सबै परिवार, पार्टी सबैप्रति हार्दिक संवेदना व्यक्त गर्दै मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्छु। हवस् त, अभिवादन।